देशको अब अहिलेको जुन अवस्था हो, यो अवस्थालाई पार लगाउने, हैन, राजनीतिक ढङ्गले, आर्थिक ढङ्गले, सामाजिक ढङ्गले, सांस्कृतिक शैक्षिक ढङ्गले, राजनीतिक विभिन्न ढङ्गले विभिन्न माध्यमबाट देशलाई अहिलेको समस्याबाट माथि निकाल्ने कार्यक्रम तिनीहरूसँग छैन। उनीहरूसँग एउटा निश्चित सिद्धान्त छैन, निश्चित मान्यता छैन, निश्चित भिजन छैन। यद्यपि उनीहरूले यो संसदवादी दलहरूले गरेको भ्रष्टाचार, अनियमितता, दण्डहीनता, अराजकताको विरोधमा उनीहरूले आवाज उठाए र त्यो आवाज उठाएकै कारणले गर्दा अब कतिपय जनताको ध्यान आकृष्ट भएर उनीहरूले साथ दिएका पनि होलान्। र साथसाथै यी पुराना पार्टीहरू जो विदेश प्रभावित पार्टीहरू हुन्, चाहे कम्युनिस्ट नामधारी पार्टी, चाहे डेमोक्रेटिक नामधारी पार्टी, चाहे राष्ट्रवादी नामधारी पार्टी, अधिकांश यी पार्टीहरू विदेशहरूद्वारा प्रभावित र परिचालित छन्। त यी अब ती विदेशीहरूलाई पनि के लाग्न थालिसक्यो भने यी विदेशद्वारा परिचालित पुराना पार्टीहरू, काङ्ग्रेस पार्टी, विभिन्न नामका कम्युनिस्ट पार्टी, एमाले, माओवादी केन्द्र आदि, जनसमाज, एकीकृत समाज, यी पुराना पार्टीहरू यति जनताबाट यति अलग, यति विकर्षित भइसकेका छन्, अब यिनीहरूलाई टालटुल गरेर चल्दैन। अब उनीहरूले नै यी पुराना संसदवादी पार्टीको विकल्प ल्याउन खोजिरहेका छन्। तिनीहरूको विकल्प बन्नको निम्ति नै रासोपा जस्तो पार्टीहरू, हैन, अब यो जनमत जस्तो पार्टीहरू अथवा जनमुक्ति, नागरिक उन्मुक्ति जस्ता पार्टीहरू देखा परेका छन्, हैन। त यिनीहरू चाहिँ अहिलेको देशको यत्रो घनघोर अघि चर्चा गरेका यी समस्याहरूलाई निकास दिने शक्ति बन्दैनन् तिनीहरू। भलै तिनीहरू पुरातनपन्थी, पुरातन संसदवादी असफल भइसकेका पार्टीको विकल्प बनाउने प्रयत्न छ बाह्य शक्तिहरूको, उनीहरूले तिनीहरूलाई भरपुर मद्दत गरेका छन् र जनताको सेन्टिमेन्ट पनि अलिकति आकर्षित गरेका छन्। जनताको सेन्टिमेन्टलाई क्याच गर्ने तर बाह्य शक्तिको आर भरोसामा उनीहरू उठ्ने हुन् कि भन्ने देखिन्छ, हैन। त्यसरी उठे नै भने पनि उनीहरू देशको समस्याको समाधान होइनन्, उनीहरू पुराना संसदवादी दलहरूको विकल्प हुन सक्लान्। त्यसकारण उनीहरूमाथि भरोसा गरेर होइन। मैले भने सबै खाले देशभक्तहरूलाई अटाउन सक्ने अहिलेका समस्याहरूको देशमुखी समाधानको एजेन्डाको आधारमा पाँचै खाले देशभक्तहरूको एउटा सङ्गठन बनोस्, मोर्चा बनोस्, त्यसले जनमतद्वारा, जनआन्दोलनद्वारा देशमा भएका यी सबै जनविरोधी, राष्ट्रविरोधी कुरालाई परिवर्तन गरेर, व्यवस्था परिवर्तन गरेर, हैन, देशलाई को मार्ग परिवर्तन गर्ने काम गरौँ। अहिले हामीले अब जस्तो केही कम्युनिस्टले भने जस्तो अहिले नै जनगणतन्त्र आइहाल्छ भन्ने पनि हाम्रो उद्देश्य होइन। हामीले त्यो तत्कालको परिवर्तन जनगणतन्त्र भनेर चढाउँ, कालान्तरमा जनगणतन्त्र आउला, डेमोक्रेटिक जनगणतन्त्र आउला या सोसलिस्ट जनगणतन्त्र आउला, समयक्रममा आउला, तर not now, होइन। अहिले चाहिँ हाम्रो परिवर्तन भनेको मार्ग परिवर्तन हो। विदेशमुखी सिद्धान्तलाई स्वदेशमुखी बनाऊ, सत्तामुखी, स्वार्थी, लोभ लालचयुक्त राजनीतिलाई समाज परिवर्तन र जनसेवाको राजनीति बनाऊ, होइन। भ्रष्ट आचरणलाई सिद्धान्तबद्ध नैतिक आचरणमा परिणत गरौँ र देशले चाहेका परिवर्तनहरू गर्दै एउटा नैतिकताको आधारमा सञ्चालित हुने राज्य राजनीतिक शक्तिलाई स्थापित गरौँ। अहिलेको हाम्रो परिवर्तन यो किसिमले भनौँ न, हाम्रो राजनीतिक अधिरचनामा जस्तो संविधानमा, कानुनमा, नीतिमा, हाम्रो आचरणमा भएका विकृति, विसङ्गति, विदेशमुखी, जनविरोधी, राष्ट्रविरोधी कुराहरूलाई बदल्ने क्रान्ति अहिलेको क्रान्ति, यसलाई हामीले सम्पूर्ण क्रान्ति भन्छौँ। अनि यो अधिरचनामा रहेको, हाम्रो सुपर स्ट्रक्चरमा रहेको संविधान, कानुन, नियम, ऐन आदिमा रहेका गलत कुराहरू, जनविरोधी, राष्ट्रविरोधी कुरालाई, स्वार्थी र सत्तालोभी कुरालाई बदलेर त्यसको अपोजिट कुरालाई स्थापित गर्ने क्रान्ति हो। अहिले हाम्रो वर्गीय परिवर्तन गर्ने, जनगणतन्त्र स्थापित गर्ने क्रान्ति पनि अहिलेको यो पाँचौँ उपचरणको क्रान्ति होइन। कालान्तरमा त हुनुपर्छ, हुन्छ नै, होइन, तर अहिले जनगणतन्त्रको परिवर्तन पनि होइन। अहिले केही मान्छेले भने जस्तो समाजवादी परिवर्तन अहिले नै भइहाल्ने कुरा पनि यो क्रान्ति होइन। अहिले हाम्रो पुँजीवादी प्रजातन्त्रकै जगमा भएको अघि मैले भने जस्तो देशमुखी सिद्धान्त र मूल्य मान्यतायुक्त नीति भएको, स्वार्थी र सत्तामुखी राजनीति नगर्ने, त्यसको विरोधी रहेको, तमाम विकृति विसङ्गतिको विरोध गर्ने, ती कुरालाई स्थापित गर्ने एउटा मार्ग परिवर्तनको क्रान्ति अहिलेको क्रान्ति हो। र यो गर्नको निम्ति जस्तो तपाईँले सुरुमा भन्दै हुनुहुन्थ्यो, हामी यो स्थिति हो मैले देखेका छौँ र नेकपा माले यो स्थितिमा जे गर्नुपर्ने काम हो, यी पाँचै खाले देशभक्तहरूलाई को एउटा सङ्गठन बनाएर अघि भने जस्तो मार्ग परिवर्तन ल्याउने आन्दोलन गर्ने, जनमतद्वारा जनआन्दोलनद्वारा त्यस्तो परिवर्तन ल्याउने काममा हामीहरू क्रियाशील रहेका छौँ।